BP here, BP is here Sandhya ma'am, म BP जोड।
BP is here. अभियन्ता समाजसेवीज्यूहरूले सहयोग गर्नुहुन्छ र यसरी चाहिँ श्रम संस्कृति चाहिँ चलिरहन्छ। ल साथीहरू सबैजनालाई नमस्कार छ। आज चुनावी घर दैलो अभियानमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 मा यसरी डाक्टर सन्ध्याको टिमलाई चाहिँ सबै यसरी आज खानाको व्यवस्थापन गर्नुभएको रहेछ हाम्रो कर्ण बहादुर सरले र उहाँको आफ्नै निजी निवासमा चाहिँ यसरी मासु भात खाना चाहिँ स्पोन्सर गर्नुभएको रहेछ। ल उहाँलाई धेरै धेरै स्पोन्सर बाई कर्ण बहादुर श्रेष्ठ यहीँ हुनुहुन्छ। ए कर्ण बहादुर मगर, सरी कर्ण बहादुर मगर। ए नमस्ते। ल खाना खाँदै हुनुहुन्छ, एउटा सोधिहाल्नु पऱ्यो, आज खानाको स्पोन्सर गरिदिनु भएछ, के छ त, कस्तो लागिरहेछ यसरी हाम्रो डाक्टर सन्ध्यालाई चाहिँ सहयोग गरिरहँदाखेरि?
अब यस्तो छ, सबैलाई खाना खाँदैछु, जय माटो भने। हामी घर दैलो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आज यो फुटुङ र मनमैजीको टुसाल एरिया, थापा गाउँ, डाँडा गाउँ एरिया हामीले भ्याएर अहिले खाना खाने ठ्याक्क 2:30 भयो। यतिखेरसम्म हामी बिहानदेखि खटेर अहिलेको यो खाजा खानाको एकैचोटि हो, फेरि हाम्रो एकपल्ट खाइन्छ दिनमा। अहिले चाहिँ यतिखेर मैले चुनाव प्रचारको क्याम्पेन सकेर यो खाना खाने प्रोग्राम मैले स्पोन्सर गरेको है। यो मैले कुनै 1 रुपियाँ लिएर नि होइन,
डाक्टर सन्ध्यालाई फकाउनु भएको त होइन?
होइन नि, मैले भनेको यो हाम्रो पार्टी हो नि, हामी श्रमदाता हो, सबैले दुःख गरेको छ, आफू आफूले सबै पकेटबाट कि पैसा दिनु पर्यो कि अब केही न केही खुवाउने त हो खाजा साजा। मेरो तर्फबाट जति सक्छु मैले गरेको छु। एउटा देश बनाउने अभियानमा सबै जुट्ने श्रमदाताहरूको लागि यही हो मेरो भन्नुपर्ने। अब यसो
अनि यता यो मासु चाहिँ किन खुवाउनु भएको?
ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद छ। ल कस्तो छ मासु?
मासु दामी छ, यो फेरि धरानकै सुँगुर, ए कालो सुँगुर, तपाईँले किन खुवाउनु भएको भन्नु त?
दामी छ। कालो बङ्गुर। ल अनि कसले बनाउनु भयो यस्तो मिठो खाना?
ल ल ऊ यहाँ हाम्रो म्याम, कुक म्याम, ए यता यता।
ए कता, यता हो?
अनि अर्को ए दाइ, यहाँ हाम्रो जेठो दाइ।
ए ल ए
ल यता आउनु।
ल ल यसरी ल यसरी सबैजना खुसी भएर चाहिँ खाना खाइरहनु भएको छ र यसरी स्वतःस्फूर्त रूपमा चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ यसरी सहयोग गर्नुहुन्छ।
औ सन्ध्या म्यामलाई कस्तो लाग्यो सोधौँ न।
खाना खाजा जिन्सी के के हुन्छ त्यही त्यही उहाँले सहयोग गर्नुहुन्छ।
ल ए हजुरलाई खाना कस्तो लाग्यो?
र यहाँ चाहिँ हाम्रो उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 6 को चाहिँ डाक्टर सन्ध्या हुनुहुन्छ।
भेजिटेरियन है, त्यही भएर म
ल यसरी खानाको स्पोन्सर सँगसँगै घर दैलो अभियान पनि यसरी सहयोग गरिरहनु भएको छ, कस्तो लाग्छ हजुरलाई?
म त एकदम एकदम खुसी लाग्छ, किनभने अरू पार्टीमा चाहिँ पार्टीले चाहिँ खुवाउनु पर्छ होइन, मासु भात खुवाउनु पर्छ।
यहाँ पनि देखाउनु चचे कर्णजीले खुवाउनु भएको स्पोन्सर,
तर यहाँ चाहिँ कस्तो भने आज चाहिँ हाम्रो कर्ण बहादुर थापाजीको तर्फबाट यो चाहिँ स्पोन्सर्ड हो। अस्ति उहाँ दिदीको थ्रुबाट स्पोन्सर भएको थियो। त्यो कहिले कहिले चाहिँ चिया खाना चाहिँ हाम्रो स्पोन्सर भइराखेको हुन्छ, किन हाम्रो संसदीय party is not a very elite group party होइन, यो भने भुइँ मान्छेको पार्टी भएको भएर चाहिँ यति चाहिँ हामीलाई चाहिँ यति सहयोग गरिदिँदा पनि हामीलाई चाहिँ धेरै हुन्छ भन्दै आज चाहिँ कर्णजीको थ्रुबाट।
हिजोको उहाँ, हिजोको स्पोन्सर उहाँ है। अनि हाम्रो श्रमदाता पनि यता छ, सबैसँग लिनु
अनि खाना पनि एकदम मिठो छ।
अनि
आज चाहिँ यो मगरको घर भएको भएर, यहाँ चाहिँ के के मासु भन्छ, के मासु भन्छ उहाँहरूलाई, म चाहिँ प्योर भेजिटेरियन भएको भएर म अन्डा पनि नखाएको भएर
बङ्गुर।
होइन, यो त धरानकै कालो सुँगुर हो के?
देखाइदिनु।
ए यता देखाउनु, यही हो धरानी सुँगुर। हाम्रो अर्कोजीले पनि खुवाउँछ नि सहयोग आएपछि। आज कर्णजीले खुवाउनु भयो।
कस्तो लाग्यो मासु?
मासु त दामी नि हजुर, यस्तो मासु त कहाँ पाउँछ र?
ल धन्यवाद। ल अनि कस्तो लाग्यो?
तपाईँले खायो?
तपाईँ त एकदम लक्की हुनुहुन्छ जस्तो लाग्यो नि।
म चाहिँ एकदम लक्की छु, किनभने
हिजोको खानाको व्यवस्था चाहिँ हाम्रो यता
हिजोको स्पोन्सर उहाँ
ए म उहाँलाई चाहिँ दिन्छु, यो म छुट्टै तरिकाले त्यो गर्छु।
कर्ण सरले
डिएसपी भुपु, ए आर्मी पो हो क्यारे,
हिजोको खानाको व्यवस्था चाहिँ हाम्रो कर्ण सरले गर्नुभएको अरे होइन?
नै हिजो आजको खानाको व्यवस्था चाहिँ कर्णजीले गर्नुभएको, हिजोको व्यवस्था चाहिँ जुन रेस्टुरेन्ट हामीले खाएको थियो हिजो राखेको, त्यो चाहिँ हाम्रो
ए सरी।
धादिङ रेस्टुरेन्टमा।
कृष्ण दाईले गर्नुभएको। मैले चाहिँ त्यो चाहिँ सायद फेसबुक स्टेटसले पनि thank you चाहिँ हल्का भनेको छु, तर टोटल्ली अफिसियल तरिकाले चाहिँ ल भनौँ न अहिले नै उहाँलाई चाहिँ धेरै thanks.
तपाईँको पनि दिनु अलिअलि ठमेलमा स्पोन्सर तपाईँको।
यस्तो राम्रो राम्रो टिमहरू, तपाईँ कमान्डो टोलीहरू चाहिँ भेट्नु भएको छ श्रम संस्कृति अभियान गाउँ गाउँमा फैलाउनको लागि घर दैलोमा यसरी सहयोग गरिरहनु भएको छ।
सबै यङ अनि एकदम एनर्जाइज। हजुर
के भन्नुहुन्छ समग्रमा सहयोगी टिमलाई?
एकदम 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 from inner heart very thanks है।
एकदम यस्तो चाहिँ अरूलाई पनि, अरू क्षेत्रकोलाई पनि, मात्रै मेरो क्षेत्रको 6को लागि मात्रै नभएर अरू पनि काठमाडौँको अरू बाँकी 9 क्षेत्रलाई पनि यस्तै जो जो पनि जोइन गरेका छन् यो महाअभियानमा घर दैलोमा, उहाँले आफ्नो आफ्नो क्षेत्रका प्रत्यक्षलाई त्यस्तै गरेर जस्तो मैले सहयोग पाएँ अरूले पनि त्यस्तै सहयोग दिउन्। चाहे त्यो हाम्रो डाक्टर वरुण, चाहे डाक्टर धनलाई त गरिराखेकै छन् मैले सुनेअनुसार, अरू मणि प्रधान, हाम्रो अमितज्यूलाई सबैलाई त्यस्तो तरिकाले चाहिँ सन्दीप दाईलाई त के समीर तामाङ दाईलाई त त्यति भन्नु पर्दैन, तर अरूहरूलाई चाहिँ यस्तो सहयोग चाहिँ पाइरहेको त्यो चाहिँ ठुलो सहयोग।
सम्पूर्ण सहयोग गर्ने टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो बिपी सरले पनि सहयोग राम्रो गरिरहनु भएको छ।
बिपी
उहाँको घरमा चाहिँ अहिले हामी खाएको छैन अहिलेसम्म।
होइन सिटिसक्यो, भोलि त हामी हर्क सर भेट्न जाने हो, आउनुहुन्छ हो कि होइन सर?
ल हजुर खाना खाँदै हुनुहुन्छ, खाना खानुहोस्।
होइन, यी पानी पनि, पानी होइन, फेरि वाटर हो यो, क्वार्टर होइन। यहाँ हेर्नु, फेरि अरूले क्वार्टर भन्ला, यो चाहिँ वाटर हो।
ल यसरी डाक्टर सन्ध्या, डाक्टर सन्ध्या जस्तो मान्छेलाई सहयोग गर्नु पाउँदा तपाईँलाई कस्तो लाग्छ?
अरे 8 फेल 9 फेल होइन नि त, उहाँ त डक्टर हो, डक्टर टिम लिएर आइरहेको छौँ हामी धरानमा।
तपाईँ कुनै स्वार्थ बोकेर सहयोग गर्नु भएको छैन?
हर्कजीले छैन छैन, यी हर्क सरले यो पानी कहाँदेखि ल्याएर खुवाउनु हो गर्नु।
यहाँ भिडियो रेकर्ड हुन्छ नि फेरि।
I am here BP Mister BP Shrestha, Koirala होइन नि फेरि, बिपी कोइराला भन्ला।
श्रम संस्कृतिले कुनै स्वार्थ कुनै शर्त बिनाको सहयोग मात्र लिन्छ नि, थाहा छ नि तपाईँलाई?
ए पख्नु, यो ज्याकेट त फुकाल्नै बिर्सेछु। यहाँ छ हर्क सर, यहाँ छ।
तपाईँको भातको उतातिर लाग्ला फेरि।
ए लाग्दैन लाग्दैन, उहाँ त फेरि भुपु आर्मी हो।
ल धन्यवाद तपाईँलाई, अहिले फेरि जोडिन्छु।
ल सिङ्गापुरे, सिङ्गापुरे ल
ल हजुरले पनि स्वागत छ। हिजो हजुरले पनि खानाको स्पोन्सर पनि गर्नुभयो र नियमित रूपमा घर दैलो अभियानमा पनि हजुरलाई देखिरहेको छु।
हजुर,
किन यसरी चाहिँ सहयोग गर्नु मन लाग्यो, किन, कस्तो?
किन भन्दाखेरि अब हामी सबै हो, हामी आफैले दुःख गर्ने, आफै चाहिँ खर्च गर्ने अनि खुवाउने, त्यो गरेर चलिराखेको छ। यहाँ चाहिँ नि कतैबाट डोनेसन ठुल्ठुलो ऊहरू आएको छैन। हामी भ्रष्टाचार गरेर हिँड्नेवाला पनि होइन। त्यसरी भ्रष्टाचार गरेको कुरो हामी खाँदा पनि खाँदैन।
उहाँलाई सहयोग गर्नु पाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम खुसी लागेको छ मलाई।
कुनै
बहिनी छोरी जस्तो हुनुहुन्छ, उहाँलाई चाहिँ नि सहयोग गर्न पाउँदा एकदम खुसी छु। र उहाँको पछि पछि हिँड्दाखेरि
कुनै पदको लोभ स्वार्थ शर्त त केही छैन?
छैन छैन, मलाई त्यस्तो छैन छैन, मेरो होइन, हजुर छैन छैन, त्यो छैन।
केही शर्त राख्नु भएको छैन? भोलि जित्नुभयो भने तपाईँको स्वकीय सचिव चाहिँ सचिवालय मलाई राख्नुपर्छ भन्ने खालकोहरू?
म चाहिँ नि आफ्नै पेन्सनले पनि पुगिहाल्छ, त्यो त्यस्तो ऊ छैन मलाई।
ए ल हजुरलाई
हजुर, म चाहिँ नि उहाँलाई चाहिँ हेल्प गर्न भनेरै हिँडेको अहिले। यहाँबाट मान्छे हाम्रो साथीहरू पनि छैनन्, यहाँ म एक्लै हो।
ए हाम्रो
त्यही भएर चाहिँ नि उहाँ आउनुभयो, जोडिनु भयो, अनि उहाँलाई सहयोग गरेको मात्रै हो मैले।
ल हस्, धेरै हस् हस् हस्, उहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
यहाँ हाम्रो अहिले फेरि आइपुग्नु भएको छ पाहुना यहाँ होइन, उहाँ चाहिँ हाम्रो पाहुना है, उहाँ भेरेटारदेखि आइपुग्नु भएको छ हामीलाई सहयोग गर्न।
पाहुना? ल
काठमाडौँ क्षेत्र नम्बर 6 को लागि मनी हजुर त्यो छोटो परिचय दिनु त।
ल आज चाहिँ यहाँ कर्णबहादुर थापा सरले चाहिँ खानाको स्पोन्सर गर्नुभएको रहेछ हाम्रो डाक्टर सन्ध्या को चाहिँ कमान्डो टोलीलाई। तपाईँलाई कस्तो लाग्छ? हामी पनि सहभागी हुन आइपुग्यौँ।
खाना खाउँ न, के किची किची गरिरह।
सुरुवात त हामी गरेँ, तर म एक हप्ता जति भयो अस्वस्थ भएको, अझै पनि म स्वस्थ भइसकेको छुइनँ।
म्याम होइन, खास अनम्यारिडलाई म्याम भन्छ, डाक्टर सन्ध्या मात्रै भन्ने, म्याम भन्ने होइन।
आज चाहिँ विशेष गरी हाम्रो क्षेत्र नम्बर 9 को हाम्रो बलराम श्रेष्ठलाई सहयोग गर्नु निश्चय थियो।
6
यसै बेला यहाँ हाम्रो डाक्टर सन्ध्याको क्षेत्रमा पनि आज आइपुगेको छु म अहिले भर्खरै।
मिस्टर बिपी श्रेष्ठले निमन्त्रणा दिएको, त्यो पनि गुमान
हो।
विशेष गरी
सरलाई। BP here,
BP is here.
BP is here Sandhya ma'am. म बिपी जोडिनु नै सन्ध्या म्यामको जित हो, त्यो त
ल धन्यवाद।
धन्यवाद।
बिगुल फुकिसकेँ मैले।
ल यसरी सबैजना चाहिँ खाना खाइरहनु भएको छ। मैले बिचमा सबैलाई चाहिँ सोधेँ, अलिकति डिस्टर्ब पनि भयो।
बिरामी तपाईँहरूलाई कस्तो लाग्छ?
ल यसरी चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ खाना चाहिँ यसरी अभियन्ता समाजसेवीज्यूहरूले सहयोग गर्नुहुन्छ र यसरी चाहिँ श्रम संस्कृति चाहिँ चलिरहन्छ।
ए हाम्रो गुमानजी र
कुनै स्वार्थ शर्त बिनाको सहयोग मात्रै लिने गर्छ श्रम संस्कृति पार्टीले।
हाम्रो।
ल।
सबै खुवाइसक्यो क्या तपाईँ।